मेरो हर्क साम्पाङको श्रमले पनि धरान आमूल परिवर्तन भएको होइन।
ओहो ल, बाइकले
लत्ता त जान्छ, लत्ता त जान्छ। हाल है, हाल है, हाल है, हाल है, हाल। ओ ओ ओ ल झन्डै टोपी उडाइदियो।
मात्रै नमिलेको भन्नु।
जय हर्क साम्पाङ गरेर सङ्गठन विस्तार गर्छ भने त्योभन्दा ठुलो कुरो के हो?
हाम्रो वडाध्यक्षज्यू पनि अब कोही केन्द्रीय सदस्य भए कोही होइन भने सर पनि प्रवेश गर्ने भन्ने कुरो थियो नि त सर।
मलाई त चाहिँदैन पदहरू केन्द्रीय होइन, त्यो त पछि प्रवेश त म त 3 वर्ष अगाडि गरेको त।
उता
अनि श्रम संस्कृति पार्टी स्वतन्त्र पार्टीमा 3 वर्ष अगाडि गरेको होइन, मैले 4 वर्ष अगाडि हो त
उहिले प्रवेश गरिसक्यो, तर पद मात्रै नमिलेको भन्नु, पद चाहिँ अब आएन भन्नु पऱ्यो होइन वडाध्यक्ष?
उहिले प्रवेश गरेको, त्यो नयाँ कुरा होइन, पद चाहिँदैन। जहाँ चाहिँ मान्छे बटुलेर भाडा दिएर पैसा दिएर तेल लगाएर खाना नास्ता खुवाएर जम्मा गर्दा पनि जम्मा हुँदैन भने जहाँ चाहिँ हर्क साम्पाङको फोटो मात्रै जय हर्क साम्पाङ गर्दै सङ्गठन विस्तार हुन्छ भने त्योभन्दा ठुलो कुरो के हुनसक्छ ल? योभन्दा अर्को त केही पनि छैन जस्तो लाग्छ मलाई। उहाँको नामै काफी छ, उहाँ पुग्नु भयो भने के हुन्छ झन्?
लड्नु भएछ नि हौ ड्याममा,
च्यात्यो
अलिकति काट्यो।
लड्नु भएछ झ्याप्पै।
लडेको त होइन, मतलब
पापले तान्नु कि यस्तो घिसारो तसारो।
म लडेको छैन, यस्तो के अरे जाँदाखेरि झट्ट तानिहाल्यो कि, लडेको होइन कि, यस्तो गर्दा त्यो बाइक तानिहाल्यो कि अनि उता लगिहाल्यो कि,
ए
उसले त इसुले त पुर्यायो, इसुले त पुर्याइसक्यो।
लगिसक्यो
अब यो अहिले यहीँ लडे एकचोटि, त्यहाँ लडे एकचोटि, उहाँ लडे एकचोटि,
पुरै यहाँनिर लड्यो पुरा। अब भोलि
बाइकमा लानुभएको
बाइकमा त नि हिँड त।
अब भोलि पनि दुख्छ त मलाई बिहान, खतरा दुख्छ नि।
भोलि दुख्छ। हिँड्न नसकेर म त 3 दिन भयो यस्तो।
हुने पो भएछ त।
कुनै निक्ल्यो नि।
अनि भात सिद्धियो, 4-5 जना थियो, 4-5 जनालाई खाजा खान हुन्छ, 1 किलो मासु पकाएको चाहिँ 1 किलो जति हुन्थ्यो होला। अनि खाजा खानु हुन्छ भनेर राखेको, अलुवा लिएर आएर चाहिँ अब हिँड्न सकिएन। अब पाइपबाट यस्तो पाइप समातेर चाक घिसारेर अनिखेर हिँडेर ला ला इसु यो समात म पारी गरेर चाहिँ आउँछु भनेर म चाक यस्तो गरेर घिसारेर लिएर गयो। म पारिपट्टि यतापट्टि पुगेँ, ले भनेको उसले इसुले यसो यसो दिनुभयो, फात्तै तल गयो। भाँडा त डङरङ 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 कहाँ पुग्यो कहाँ पुग्यो छैन, कराई कराई कहाँ पुग्यो कहाँ पुग्यो थाहा भएन।
भातको भाँडो मासुको मासुसहित
मासुको मासुसहित। अनि कचो ऊ चाहिँ डेक्ची रहेको थियो बुट्टामा, बुट्टामा पनि यो भिरभन्दा नि खतरा, यो त यी त यो भिरभन्दा नि खतरा। यस्तो बुटो समात्दै समात्दै गएर यस्तो गरेको त्यो भाँडो पनि घन्टो गुन्डो गुन्डो सोध्यो। ल के पनि मान्छे लड्यो भए त के हुन्थ्यो, त्यो भाँडाकोमा लडे लडोस् भनेर छोडेर हिँड्यो।
हिजो चाहिँ ऊ यो ठुलो जङ्गलको उता भित्र त्यो
भाँडै भाँडै छोड्यो, कराई भाँडा पोन्यु डाँडो सबै छोडेर आएको।
अलिकति एउटा खुट्टा स्लिप भयो भने एकैचोटि नि सक्यो।
ए स्लिप गयो भनेदेखि त त्यो त बोरा लिएर गयो हुन्छ, मासु बोरा हालेर लिएर जानु।
यसरी अब टुचनको लागि चाहिँ यसरी फायर तयारी गरिँदैछ।
कहाँ सर? यता यता त धेर हुँदैन है, यता धेर हुँदैन।
ल ल
धन्न सहयोग गरेँ।
उताको आइपुग्छु।
आउँदैन होला त्योसम्म।
आउँदैन ल जाउँ त्यसो भए। ल ल ल ल ल।
काममा हाम्रो साथीहरूले त यार।
चाहिँ टुचन टाँगिने रहेछ होइन हजुर?
हजुर, यो टुटन यो
हो रुखबाट,
यो रुखबाट यो पहिलाको जस्तै हो।
पहिलाकै जस्तो ठ्याक्कै टुचन तानेर पारीबाट यता ल्याइने रहेछ। बाहुनी
बाउनी होइन, वाइमा वाइमा
ए वाइमा बाउनै हो भने
वाइमा खोला, यो वाइमा खोला।
वाइमा खोला। योदेखि तल वाइमा खोलाको दोभान तल सेरे मिसिन्छ यो।
25,000 हेर्नु भयो अरे।
भनेपछि यो सेहरा खोलाको पानी तानिँदैछ होइन सर?
हजुर, सेहरा खोलाको पानी चाहिँ यता ल्याइँदैछ खैरेनी।
ल्याइँदैछ। लगभग 5 किलोमिटर आइसक्यो भन्ने जानकारी आयो।
5 किलोमिटर
यस भिरमा दुःखै गरेर ल्याउनु भयो, यता त झन् डेन्जर छ।
डेन्जर झन् त यो भन्दा त डेन्जर कहाँ हो, कहाँ डेन्जर उता त भिर त।
अरू टोलीहरू चाहिँ उतापट्टि यो
यो पाटामा छ, यो पाटामा। हामी जान्छौँ, यो माथि रोड बाटो छ, बाटोबाट गएर यसरी आउँछौँ हामी।
पाइप धमाधम तयारी हुँदै रहेछ। यहाँ चाहिँ पाइप राखिएको रहेछ खासमा। यो सुमनटार भन्ने ठाउँमा चाहिँ पाइप राखिएको रहेछ। यसरी पाइप धमाधम उठाउने काम हुँदैछ।
तल लडाइदिउ न तल।
र यो पाइप चाहिँ यो जङ्गलतिर पुर्याएर चाहिँ त्यहाँबाट चाहिँ जोड्दै ल्याउनु पर्ने रहेछ। यो धरान चारको लागि खानेपानीको लागि यस्तो दुःख गरिराख्नु भएको छ हाम्रो यता वडा सदस्यज्यू हुनुहुन्छ। अहिले यता कावा पनि छोडेर यता लाग्नुभयो क्या सर?
हामी त कन्टिन्यू छौँ नि, आजसँग 5-6 दिन जति भयो होला।
दिन भयो सर यो जङ्गलको बास भएको छ?
आज हामी आजसँग 4 रात हुन्छ।
4
थालेको चाहिँ 5 दिन भयो।
5 दिन।
एक दिन चाहिँ हामी फर्केर गयौँ, भोलिपल्ट चाहिँ कन्टिन्यू बसिरहेको छौँ।
अब हजुर यसरी बाइकमा राखेर चाहिँ तानिने रहेछ ठ्याक्कै सँगले। ल यसरी बाइकमा रहेछ, सरर बाइकमा तनाइ छ। ओहो बाइकमा तनाइ भयो। ओहो
छोडिदिनु छोडिदिनु।
ल, ओहो ल बाइकले
लत्ता त जान्छ, लत्ता त जान्छ।
लाने
हाल्यो है, हाल्ला त्यहाँ, हाल्ला त्यहाँ, हाल्ला है, हाल्ला। ओ ओ ओ ल झन्डै टोपी उडाइदियो। ओ सिधै जान्छ र अनि।
अनि टुप्पा काटिदिनु पऱ्यो भने त यता जानु न पछि पछि।
अनि तपाईँको फ्र्याक्चर हुन्छ उ गर्नु।
एकछिन आराम गर्नु।
कल गर्ने खालको के गर्नु भएन नि।
ल तपाईँ दुईजना ठेल्नु भने त छिटो भयो।
यसरी पाइप धमाधम तयारी हुँदै रहेछ। यहाँ चाहिँ पाइप राखिएको रहेछ खासमा। यो सुमनटार भन्ने ठाउँमा चाहिँ पाइप राखिएको रहेछ। यसरी पाइप धमाधम उठाउने काम हुँदैछ।
तल लडाइदिउ न तल।
र यो पाइप चाहिँ यो जङ्गलतिर पुर्याएर चाहिँ त्यहाँबाट चाहिँ जोड्दै ल्याउनु पर्ने रहेछ।
यताबाट सबै लाग्दैन नि त त्यहाँ पारेको।
ल यसरी
जानु उतापट्टि जानु, तपाईँ खेल्नु।
ल यो धरान चारको लागि खानेपानीको लागि यस्तो दुःख गरिराख्नु भएको छ हाम्रो यता वडा सदस्यज्यू हुनुहुन्छ। अहिले यता कावा पनि छोडेर यता लाग्नुभयो क्या सर? फेरि
अध्यक्षज्यू पनि हुनुहुन्थ्यो अघिसम्म, अहिले ऊ जानुभएको छ अफिस पुगेर आउनुहुन्छ होला।
अफिस जानुभयो? हजुर
हामी त कन्टिन्यू छौँ नि, आजसँग 5-6 दिन जति भयो होला।
हजुर
अब आज लगभग यहाँ आइसकेको छ,
हजुर। यहाँ भनेको सुमनटारमा
सुमनटारमा आइसक्यो। सुमनटारमा आइपुग्नु लागेको छ यहाँ, के अरे कटरे भन्ने ठाउँमा चाहिँ आइसकेको छ। अब सुमनटार यहाँको पाइप अब हामी तान्दैछौँ उतातिर। अब लगभग कति किलोमिटर आयो भन्दाखेरि 13 दुना 26, 13 39, 39 भनेपछि 25, 3 किलोमिटर, 3-4 किलोमिटर आयो। 4 किलो 5 किलोमिटर आयो भनौँ, 5 किलोमिटर आइसकेको छ।
आयो।
अब यहाँदेखि उता कति लाग्छ त्यो नापेको छैन। पाइप चाहिँ हामीले 5 किलोमिटरको लागि पाइप चाहिँ हामीले 5000 मिटर चाहिँ तानिसकेको छु। 5000 मिटर भनेको 5 किलोमिटर नै होला तानिसकेको छु। अब यो जाँदाखेरि अलिक बढी हुन्छ।
यो चाहिँ कसरी तनाइ हुँदैछ सर? त्यहाँ स्थानीयवासीहरूले सपोर्ट गरिराख्नु भएको छ अथवा
स्थानीयले सपोर्ट गरिराख्नु भएको छ, यहाँ हामी सबैजनाले छौँ त्यहाँनिर। अब अहिले चाहिँ हामी सबैजना छैन, सक्ने सक्ने मात्रै अब केटाहरू मात्रै, अलिकति भिड पार भएको कारणले गर्दा अब लेडिसहरू टोलीहरू चाहिँ अब अहिले आउनु भएको छैन। अब यहाँदेखि उता चाहिँ लेडिसहरूले पनि सक्छ नि त, बाटो सजिलो छ।
सक्छ?
माथि चाहिँ धेरै अप्ठ्यारो छ, भिरै भिड भिरै भिड आएको, त्यहाँ चाहिँ निकै गाह्रो छ।
हो
तर सीमित मान्छेमा धेरै मान्छे पनि त्यहाँ काम छैन।
सीमित मान्छेले मात्रै चाहियो क्या त्यहाँ चाहिँ, त्यो भिरमा भएको कारणले गर्दाखेरि। अब त्यो चाहिँ हामीले सकाइसकेको छौँ। अब यता त सजिलो, त्यो माथि चाहिँ धेरै अप्ठ्यारो थियो, गाह्रो थियो। हामीलाई आज 5 दिन जति लाग्यो त्यहाँ गर्नुको लागि, काम गर्नुको लागि हामीले ल्याइसकेको छौँ। अब यहाँ अलिक अप्ठ्यारो भनेको यो खोलामा छ। अब यो पाइप लगिसकेपछि, यो चढिसकेपछि, खोला कटेपछि चाहिँ हामीलाई निकै सहज हुन्छ। अन्य दिदीबहिनीहरू पनि उत्सुकता हुनुहुन्छ पानी ल्याउने कुरामा, उहाँहरू पनि आउने कुराहरू चाहिँ गरिराख्नु भएको छ।
लगभग अब यहाँबाट 5 किलोमिटर आयो, अब यता कति किलोमिटर छ सर?
आउनुहुन्छ भोलिदेखि चाहिँ। अब यता चाहिँ अलिक बढी होला हौ, यहाँ 7 किलोमिटर जति छ कि अझै बढी होला। तर खोला यस्तो तान्दा गर्दा सिधा स्ट्रेट भए त अलिक त्यति नै लाग्थ्यो होला, तर 10 किलोमिटर जति लाग्छ भन्ने चाहिँ अनुमान चाहिँ अब कति छ पुग्छ हेरौँ। अब सायद काम गर्दैछौँ, कति यति नै हो भन्ने चाहिँ छैन।
यो चाहिँ पानी चाहिँ कहाँ वितरण हुन्छ सर अब यो लगेर?
यो चाहिँ पानी वितरण हुने भनेको चाहिँ यसको अहिले हाम्रो सोच चाहिँ खैरेनी टारमा बढी चाहिँ वडा कार्यालयको त्यो आसपास नै हो होइन। खैरेनी टारमा चाहिँ विशेष गरी पानीको समस्या अहिले पनि समस्या भइ नै सकेको छ। हामीले 2 घन्टा बिहान बेलुका 2 घन्टा गरेर यसरी खाइरहेछौँ। अहिले चाहिँ यो माथि हामी पहिला अगाडिको चाहिँ शिवझाट्टादेखि अलिक मुनिबाट ल्याएको थियौँ।
हो
त्यो पानी चाहिँ अब पछि चैत वैशाख पुगेपछि चाहिँ त्यो हुँदैन पानी, सानो पानी हुन्छ, 2 दिन 3 दिनमा मात्रै पानी आउने हुन्छ क्या, जम्मा गर्नु सानो पानी भएको।
हो हो
त्यही भएर हामीले यो चाहिँ अहिले सेरामा चाहिँ धेरै पानीहरू भएको कारणले गर्दाखेरि चाहिँ
हो
त्यहाँबाट चाहिँ अलि लैजाउँ, अलिक सहज होस् भन्ने हिसाबले हेरौँ अब कति हुन्छ। अब आधी पनि आइपुगेको छैन, निकै छ।
छैन। यो अरू अरू नि पाइप यहाँ गइराखेको रहेछ होइन सर, त्यो पनि?
अरू अरू गएको छ। यो पत्रङबारी लगेको छ हामीले, 4 माउन्ट पुगेको छ एउटा पाइप, अनि एउटा निशान डाँडा, एउटा देवी गाउँहरू दुईवटा, अनि झोडापाटा, अनि निशान डाँडा, कागुनी थुप्रै पुगेको छ।
हजुर।
5-6 वटा पाइपहरू लागिसकेको छ। अब यहाँको त उता त अब यहाँको त भइ नै हाल्यो। यो उता गएको चाहिँ 5-6 वटा कतिवटा छ पाइपहरू चाहिँ हाम्रो।
यो कति इन्चको हो सर यो पाइप चाहिँ?
63को, हजुर 63को।
63। भनेपछि अझै 2-4 दिन लाग्ने नै रहेछ नि सर?
धेरै लाग्छ, 2-4 दिनमा त कहाँ हुन्छ, पुग्दैन, अझै 8-10 दिन चाहिँ लाग्छ।
ओहो लाग्छ। यो चाहिँ कसरी भइरहेछ सर यो काम चाहिँ? ओडाले नै सबै गर्दैछ कि अथवा कसरी?
यो ओडाले छैन, यो चाहिँ अहिले चाहिँ व्यक्ति, यो खरिदको लागि चाहिँ व्यक्तिले नै गरेको छ होइन। यो पाइपहरू खरिद गर्ने कुराहरू चाहिँ यो टोटली एमाउन्ट चाहिँ अहिले अध्यक्षज्यूले लगाउनु भएको छ।
हजुर हजुर
अब यो पाइप तानिसकेपछि अब कति हुन्छ हिसाब होइन, कति हामीले कति चाहिँ श्रमदान कति गर्नु सक्छौँ, सहभागिता कति जुटाउन सक्छौँ र पाइपमा खरिदमा कति लाग्ने हो, अन्य सामग्रीहरू टुचनको कुराहरू छ, तारहरूको कुराहरू, त्यस पछाडि चाहिँ हामीले बसेर हिसाबै गर्नुपर्ने भएको छ।
हजुर
अब कसरी त्यसलाई वितरण गर्न सकिन्छ अध्यक्षज्यूसँग सल्लाह गरेर।
हजुर।
अहिले चाहिँ टोटली पैसा चाहिँ अध्यक्षज्यूले लगाइराख्नु भएको छ, व्यक्तिगत कुनै योजना परेको छैन।
ल हवस् मिलन सर।
हस् त, त्यसले त लिएर आयो, यो यसलाई त त्यही तानिदिनु थियो।
यसरी झ्यापझ्यापीहरू तान्ने काम हुनेछ। यो पाइप तनाई आज रहेछ
लाइन छ मैले साइकल लाइन छैन त।
पुऱ्याउरी आएको
हो
कहाँ चाहिँ यसो अप्ठ्यारो भयो?
अप्ठ्यारो यहीँ हो,
अप्ठ्यारो त्यहाँ हो, अरू त अलिक बोकेर लग्यो भने भइहाल्यो।
यो खुटी छ नि त, त्यो अरूको त्यो पुरा
तिन ठाउँमा लडेको, तिन ठाउँमा।
लडिहाल्छ नि त्यो।
उहाँ घाइते भएर बसेको
यो पानी
खै कुकुर
कतिवटा लानु त उता?
त्यो तिनवटा लैजाउँ न होइन। कति हो सुन्दा चाहिँ कतिवटा लानु?
र यसरी अरू अरू पाइपमा पनि यसरी पानी गएको छ।
तिनवटा मात्र। अब
यो तिनवटा गयो भने त 150 मात्रै भयो नि।
कतिवटा लानु?
अब चारवटा,
अब चारवटा होइन?
4 नम्बरमा समस्या त समस्या छ नि, तर अब चाहिँ धेरै हल हुँदै गयो। हुन त अब ढाडे तेलेनपुरमा पनि लिफ्टिङबाट भयो होइन।
हजुर
अब चाहिँ त्यहाँ पनि लिफ्टिङबाट भएको छ। अब धेरै सुलभ हुँदै आएछ। अब चाहिँ अहिले अब हाम्रो खैरेनी मात्र समस्या भनेको वडा कार्यालय ठाउँमा।
हो हो
अब यो पुगेपछि यहाँ पनि अलिक समस्या हुन्छ।
हजुर। जस चारतिरको समस्या हल हुँदै आएको रहेछ त्यसो भने होइन सर? जस्तो यो गाउँतिर बस्ने मान्छेहरू चाहिँ त्यहीँ उम्रेकै त्यतैतिरको पानी खानुहुन्छ होला होइन सर, कि के छ सर यता?
यहाँको पनि यहाँ यो गाउँले पनि सुबनटार मनोटार खोरियाले पनि त्यही सेरा खोलाबाट ल्याएको छ क्या पानी, त्यहाँबाट उतैबाट ल्याएको छ।
हजुर।
समस्या धरानको यो कहिल्यै समस्या समाधान भएन होइन सर? यो अब
बजारतिर त तपाईँको कोसी भन्दा अरू विकल्प छँदै छैन।
छैन।
अब यता यो 4 नम्बर 5 नम्बरतिर चाहिँ 6 नम्बर पनि तल आउँछ। यो दुईवटा वडाको लागि चाहिँ अब यही खोलाको पानी पनि पुग्छ। उता बजारतिर त अब गाह्रै हुन्छ।
यो पनि बर्खामा त उतैकोले पुग्ला होइन सर?
बर्खामा त उतैकोले पुग्छ कि यो हिउँदोको लागि विशेष गरी चैत वैशाख जेठसम्म समस्या।
यो ल्याएको पनि त्यही टार्गेट त होइन सर?
डेक्ची कराईभित्र त्यो भात पनि उफ्रेको थियो, मासु भातहरू त्यहीँ थियो कि त्यो बोकेर ल्याएको ठ्याङ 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 गर्दै तल कहाँ पुग्यो पुगेन
भिरबाट त्यत्रो भिर निकै
भिरबाट। त्यहाँ त थुप्रो थियो नि, मासु पनि थियो, ऊहरू थियो, चाउचाउ साउचाउ बिस्कुट।
तल खोलाबाट फर्केर जानु भएन? खोला झरेर
कहाँ खोला झर्नु अब, त्यहाँ सामान माथि जानुपर्ने छ, कहाँ खोला जानु? त्यो खोला जानु नै लाग्छ एक दिन।
खोला झर्नु तपाईँको 100 मिटर हुन्छ बढी छ।
अनि त्यो के जानु त्यहाँबाट कहाँ कि माथिबाट घुमेर जानु पऱ्यो।
अनि त्यो खोल्सीबाट झर्छ नि।
झरेन गएकै हो क्या साथीहरू, नसक्ने रहेछ भनेर फर्केर आएको नि, भिरै भिर के।
भनेपछि धेरै डेन्जर,
त्यहाँ कम्ती साह्रो परेको थियो हामीलाई, त्यहाँ आउनु भिर आउनु हामीले, तर सामानहरू थियो कि निकै गाह्रो थियो कि।
होइन, त्यहाँ त हामी त हिँड्नेको ठाउँहरू हो।
भनेपछि डेन्जर भिर चाहिँ पार गरियो होइन सर अब?
अब त यता कहाँ उहाँहरूले धेरै सहयोग गर्नुभयो नि हिजो पनि त्यो भिरमा पनि, नभए हामीलाई त्यहाँ आजसम्म त्यहीँ लाग्छ आज।
अब त भिड छैन भने आज पनि त्यहीँ लाग्थ्यो।
यहाँको साथीहरूले अलिकति यहाँको त बानी भइरहेको छ नि त, भिड पाखा कुद्नु उहाँहरूलाई अलिकति सजिलो भयो क्या। यो टेक्निक पनि चाहिँदो रहेछ क्या धेरै कुरा,
चाहिँ
त्यो पनि हो।
यो बोक्नुपर्छ, ए तान्ने उ गर्ने मात्रै कहाँ हुँदो रहेछ।
फेरि यस्तो पनि भयो नि त, अब हाम्रो वडाको जनप्रतिनिधिहरूले चाहिँ अब काम गर्नु हुँदो रहेछ भनेर अनि हामीले पनि अब उहाँहरूले काम गर्दा हामी पनि अलिकति यसो साथ दिउँ न त भन्ने खालको आज पनि।
सुरुचोटिको जोसमा चाहिँ हामीले धेरै काम गऱ्यो क्या। अनि त्यत्रो त यो 9 बन्डलले तल खोलामा झारेर अनि त्यहाँ 3जना त तल त्यो जोड्ने भनेर बस्नुभयो, त्यो सकेन जोड्नु पनि। अनि त्यहाँबाट पनि पाइप तान्दै तान्दै भिरै त्यत्रो फिन्जाइसकेको हामीले, अनि थुप्रो गरेको नि त्यतिखेर त्यो दिन। फेरि खाना पकाउनु त फेरि माथि गयो खाना खानु, अनि त्यहाँ त्यत्रो तलबाट खोलाबाट अनि गलेको बेलामा अनि हर्दिया निस्केर अनि यताबाट हिँड्दै हिँड्दै घर पुग्नु कस्तो हुन्छ होला भन्नु। हामीलाई त थरर भएर यहाँ अनि खुट्टा कामेको देखाएको भए
ल यसरी यो पाइप फेरि पुर्याउनु पर्ने हो त्यो जङ्गलमा चाहिँ।
सर भोला छैन, यति बाँडीचोडी खाउँ।
भयो।
यही हो सर, यो
रुट त यही हो रुट, यही रुट हुँदै हुँदै नयाँ यही रुट चाहिँ थुप्रै छ नि पाइपहरू छ।
यही रुट हुँदै सट्टै हो, धेरै गइसकेर चाहिँ पाइप।
5वटा छ।
यो चाहिँ अब धरानै गएको हो सर सबै।
यो 5 नम्बर, अनि हामीले 4 नम्बर गएको छ, यो 4 नम्बर दुईवटा गएको छ।
हजुर,
ढल्यो सर, राज सर, त्यो चिसो ढल्यो, चिसो ढल्यो, चिसो पोख्यो होला,
ल ल हुन्छ। अनि यही 5 नम्बरको निशान डाँडा झोडापाटा
चिसो पोख्यो होला के।
सबै धरानै गएको यो सेहराको पानी।
सबै 5 नम्बर 5 नम्बर 4 नम्बर सेराको 5।
मैले सर पाइप आएको छ भने लिएर ढिलो नगरौँ, किन फेरि त्यता पाइप उफ्रियो भने फेरि ल्याउनु पर्छ।
होइन यो भित्र पाइप
ल यसरी अब टुचनको लागि चाहिँ यसरी पाइप तयारी गरिँदैछ।
कहाँ सर? यता यता त धेर हुँदैन है, यता धेर हुँदैन। ल ल
ल सकेला त दुईजनाले। ल पहिले पनि यसरी लगिएको छ पाइपबाट पानी, जताततै पाइपै पाइप, र यो तानिँदैछ धमाधम। ल तान्न सहयोग गरेँ।
हो।
उताको आइपुग्छ, आउँदैन।
आउँदैन होला त्योसम्म।
ल जाउँ त्यसो भए।
ल ल ल ल ल। हाम्रो साथीहरूले त यार
ए त्यो त तानेको छैन।
ल हाम्रो हर्क साम्पाङ स्टाइलमा यसरी पाइप तानेर पानी खुवाउने जनतालाई भनेर लागिराख्नु भएको छ। जनताहरू आफै जुटिराख्नु भएको छ यो श्रमदानमा मिलेर। ल यो खोला रहेछ, यहाँ चाहिँ टोचन टाँग्नु पर्ने रहेछ।
तर यो पाइप चाहिँ नि म चाहिँ पछि चाहिँ देखेको यसरी सर्टै तान्नु फाइदा देखेँ है, सिधा त्यहाँबाट यसो लिएर यसो
सट्टै।
ताल पऱ्यो भने त यहाँदेखि सेन्टर हान्नुपर्छ जस्तो छ।
पछि चाहिँ, किनभने यहाँ 200 मिटर पाइप उफ्रिन्छ यसरी।
सोल्टी इन्जिनियर लाइनतिर लागिहाल्नु भएछ, इन्जिनियर लाइनतिर।
होइन, यहाँ जोड्ने क्या, यहाँ जोडेर तान्ने क्या, जोडेको
पल्लो टुप्पो चाहिँ योसँग जोडेर भयो। यहाँ दुलोदेखि छिर रहेछ। सोल्टी सबै जाउँ यता आउनु।
बेलुका जतनै चलाइदिने भन्दैछ।
तानो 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 अझ तानो। यो एउटा ढुङ्गो निकालेपछि अनि त्यहाँ छिराइदिउँ न सोल्टा।
ल यो बाटोबाट तारिने रहेछ, यसरी पुरेर पाइप जोडाइ छ। अब यो चाहिँ अलिक सजिलो ठाउँ हो, उता चाहिँ निकै अप्ठ्यारो डेन्जर भिड थियो।
फेर्नु पर्दैन, यहाँ सर्ने रहेछ नि त यो।
यो चाहिँ साह्रो न उता पर पर साह्रो नि, पर सानो पर पहिला यसलाई च्यापेर उयो गरौँ न पल्लो।
यहाँबाट तारिने भयो यतापट्टि। पाइप आइपुगिहाल्यो। यसरी आउँछ बाइकमा पाइप दुईवटा।
यताको अन्तर्वार्ता लिँदा हुन्छ हौ, कसरी तपाईँले दुईवटा पाइप तान्नुभयो भनेर।
यस्तो घुमाउँदा चाहिँ अलिक गाह्रो होइन?
टर्निङमा अलिकति धेरै गाह्रो, गाह्रो होइन धेरै गाह्रो टर्निङ।
ए यहाँ त अनि खाडल
दुईचोटि त लडेँ म, भान्जा स्ट्रङ चाहिँ भान्जा तन्देरी जवान हो जे भने स्ट्रङ हो।
लड्नु उहाँ चाहिँ दह्रो कुदाउने होइन?
यताको यो अहिले के भन्छ, कोकाको भन्दा पनि डेन्जर भिरहरू छ यता।
डेन्जर रहेछ
डेन्जर एकदमै घोरल भिर भने घोरले भिर नामै, घोरले भिरमा घोरल लडी मरेको भिर, त्यस्तो भिरमा अनि यस्तो अहिले ल्याइराखेको भनेपछि निकै रिक्सी कुरा छ यहाँ।
घरले।
यो नथिराउने
चाउचाउ
अनि अहिले फेरि बाइकमा अहिले यसरी पाइप तान्ने भएपछि ठाउँ पाएपछि हेर्नु त।
त्यो
चाउचाउ यसरी नै खाएको कति दिन भयो?
चाउचाउ खाएको 5 दिन भयो।
यसरी नै
चाउचाउ खाने पानी खाने त्यति हो।
म त तानिहाल्छु नि।
पानी चाहिँ एकदम अर्ग्यानिक होइन भान्जा, अर्ग्यानिक।
हाम्रो अरू केही छैन। पानी चाहिँ एकदम अर्ग्यानिक, फेरि हेल्दी बनाउँछ, किनकि जति पानी खाए पनि मिठो छ। यस्तो खानु
खुट्टामा डोरी हाल्थ्यौ, त्यो डोरी
पाइप तान्दैछ नि त तलतिर।
भन्नुहुन्छ होला दाइले, नरिसाउनु है दाइ।
खडामा होला नि।
यहीँ राख्नुपर्छ क्या। यो लास्ट एउटा पाइप।
तानु है
को छ टुप्पामा? तानो
माया प्रेम नभएको प्रेम।
आयो के छ?
अब लाग्ला 4-5 दिनमा हामी पुऱ्याउँछौँ।
यो लाग्न चाहिँ 4-5 दिनमा पानी पुग्ने भयो।
खै हो भएन।
17,42,000को पाइप किनेर यो हर्क साम्पाङकै शैलीमा यसरी ल्याउँदै गरेको अवस्था हो पानी। यहाँदेखि चाहिँ टुचन तानेर ल्याउँदै गरेको अवस्था। दिन भयो सर यो जङ्गलको बास भएको छ
आज हामी आजसँग 4 रात हुन्छ,
4
थालेको चाहिँ 5 दिन भयो।
5 दिन।
एक दिन चाहिँ हामी फर्केर गयौँ, भोलिपल्ट चाहिँ कन्टिन्यू बसिरहेको
अब हजुर यतै बसाइ जङ्गलमै
छौँ। बसाइ छ अब, किनभने उहाँबाट आउँदा ढिलो हुन्छ क्या, 10 बजे 11 बजे आइपुगिन्छ, अनि 11 बजे काम गरेर 3 बजे फेरि अँधेरो हुन थाल्छ।
ढिलो हुन्छ।
अनि त्यो भएकोले गर्दा केही साथीहरू चाहिँ घर गएर आउँछ साधन हुने चाहिँ, हामी साधन नहुने चाहिँ यहीँ बसेर बिहानदेखि सुरु गर्छौँ। हामी त्यसरी गरिरहेछौँ।
जस अब यता कोकाको ल्याएको पनि अनुभव छ, यता निकै अप्ठ्यारो भन्ने साथीहरूले कुरा गरे।
कोकाको हुनु चाहिँ हामी अब अलिकति क्रिटिकल ठाउँतिर गयौँ न, प्राविधिक र स्पेसल मान्छेलाई लगाएको थियो होइन। तर यसमा चाहिँ म आफै इन्भल्भ हुँदाखेरि अत्यन्तै अप्ठ्यारो। यो 5वटा भिर छ, एउटा घोरले भिर भन्ने छ कि, त्यहाँ चाहिँ घोरले लडी मरेको अरे कि। अनि त्यो ठाउँमा हामीले पकाउने भाँडाकुँडा पनि यसरी पास गर्दाखेरि कहाँ झऱ्यो झऱ्यो, कन्ती र भाँडा नै कता हराएर।
एकजना दाइले त भन्नुभयो मासु पनि अलिकति गयो भन्ने कुरो नि, तरकारी गयो।
त्यो त तरकारी, त्यो उब्रेको खाएको उब्रेको तरकारी हो त्यो त।
हो
अनि त्यो भाँडा कुँडा नै यसरी झरेको कहाँ झऱ्यो झऱ्यो। अनि त्यो खालको स्थिति। हिजो चाहिँ अत्यन्तै जोखिम जस्तो लाग्यो, मृत्युको मुखमा खेलेको जस्तो पनि लाग्यो। मलाई चाहिँ कस्तो लाग्यो भने बित्थामा यो योजना सुरु गरिएछ जस्तो पनि लाग्यो। हिजो मैले दिनभरि सोचेँ, हिजो दिउँसो भात पनि खाइनँ मैले टेन्सनले क्या। अब म आफै त्यति जोखिममा थिएँ, काम गर्ने मान्छेले कसरी गर्यो होइन, उनीहरू कति जोखिममा थियो। अब म केही हुँदा त केही हुँदैन थियो, मैले जवाब दिनु पर्दैन थियो नि त। तर ती काम गर्ने साथीहरू भएको भए त मैले जवाब दिनु पर्थ्यो नि त होइन। त्यो टेन्सनले अत्यन्तै धेरै टेन्सन क्या तपाईँको। जुत्ता लगाएर खाली खुट्टा गएर चारवटा हात खुट्टाले पक्रेर अझै सेफ्टी बेल्टमा झुन्डिएर गर्नुपर्ने स्थिति देख्दाखेरि चाहिँ अत्यन्तै रिक्सी लाग्यो मलाई। मैले पहिला पनि क्रिटिकल चाहिँ हो भन्ने सुनेको थिएँ। अरूभन्दा पनि अझै यो सबैभन्दा पहिला पानी ल्याउने जुन समिति छ त्यो समितिलाई चाहिँ सेल्युट गर्नुपर्छ।
यो सुरुमा बाटो देखाए जस्तो भयो
उनी सुरुमा त यो त यति यो लेभलमा पानी जान्छ भन्ने कुरा हेर्नु पऱ्यो होइन। कोका 1 जसरी जतिको अप्ठ्यारो थियो नि, यो सुरुमा पानी तान्ने उपभोक्ता समितिलाई पनि त्यतिकै अप्ठ्यारो थियो नि त।
थियो।
अब कोका 2 जस्तो हो अहिले हाम्रो चाहिँ, हाम्रो लागि चाहिँ। तर पनि हामीसँग अलिकति विज्ञ त्यो टुचन लाउने मान्छेहरूको विज्ञता नहुँदाखेरि हामी अलिकति रिस्क धेरै मोल्नु पऱ्यो क्या। अब यहाँ भनेको थियौँ हामी प्रोफेसनल मान्छेहरूलाई भनेको थियौँ, उहाँहरूको के श्रमदान के केले गर्दा भ्याउनु भएन उहाँहरूले। अनि लु हामी गरौँ न त भनेर एक आँटले लाग्यौँ। यत्रो मान्छेले गरेको लगेकै ठाउँ हो, के के हुन्छ त भनेको। तर तपाईँको त्यो घोरले भिर भन्ने त यस्तो भिर छ तपाईँको, मृत्युदण्ड दिनु पऱ्यो भने त्यो ठाउँमा ल्याएर राखिदिँदा पनि हुन्छ, मान्छे सिद्धिन्छ त्यतिकै। म एकदमै हिजो भातै खाइनँ मैले भनौँ न, त्यत्तिको नर्भस भएँ क्या म त्यो भिर हेरेर, डर लाग्यो, त्यति धेरै डर लाग्यो।
डरले
अब मैले खाना पकाउनु तल लगाएको थियो, हामी माथि चढेको, माथिबाट हेर्दा त्यो खाना पकाउने मान्छे यत्रो मात्रै देख्छ, अनि त्यहाँ पुग्न त असम्भव छ खाना खानुलाई। अनि त्यो भएर खाना खानै गइनँ म क्या। त्यस्तो गर्दै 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 बेलुका साँझमा त्यो पहिरो कट्यो। त्यहाँ त्यतिखेर चाहिँ अलिकति यहाँका स्थानीय सुनबहादुर राई, महेन्द्र राई र हाम्रो इन्द्रबहादुर राई तिनजना अलिकति यहाँको लोकल पनि एक्सपिरियन्स पनि मान्छेहरू आएर एउटा पहिरो कटाउन चाहिँ ठुलो सहयोग गर्नुभयो उहाँहरूले। उहाँहरूलाई अत्यन्त धन्यवाद। उहाँलाई मैले सहयोग गर्न पनि बोलाएको थिएँ होइन। अनि अब अहिले यहाँ सबै खैरेटारवासीहरूले अत्यन्तै जिउ ज्यान दिनुभएको छ, ज्यान बाजी लगाएर गरिदिनु भएको छ। अहिले वडा सदस्य, वरिष्ठ वडा सदस्य राजन चामलिङले पनि साथ दिइरहेछ। उसको फिजिकल्ली फिटनेसले अब हामी जस्तो कुद्न हिँड्न नसक्ला, तर पनि मनले चाहिँ गर्नुपर्छ भनेको छ। त्यसको लागि एकदम स्यालुट भन्नुपर्छ। र उहाँसँग आउनुहुने सम्पूर्ण जो जति छन्, हिजो अस्ति 4-5 दिनदेखि अहिलेसम्म उहाँले जुन खालको योगदान श्रमदानमा गरिरहनु भएको छ, अहिले यहाँ पनि गरिरहनु भएको छ, यसको लागि सम्पूर्ण खैरेटारवासी, धरान 5बाट आउने साजन फ्याक लिम्बू लगायत अरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अत्यन्तै जोखिमपूर्ण, यसमा जोखिममा हाम्रोमा चाहिँ अलिकति भिरसिर चढ्न सक्ने चाहिँ हाम्रो सन्दीप लिम्बू र प्रेम कुमार राई दुईजना हुनुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो के अरे लालबहादुर मुदेल अनि टिएलओको अध्यक्ष बुद्धिप्रसाद कोइराला लगायतका साथीहरू चाहिँ अलिक भिर चढ्न सक्ने, म त तपाईँको बेलुका फर्किने बेलामा त नि मलाई त बेल्ट बाँधेर बेल्टले झुन्डाउँदै लिएको मलाई, त्यस्तो स्थिति भएको थियो, त्यस्तो अवस्था क्या तपाईँको।
अँ
त्यति रिस्कले मैले जीवनमा 52-51 वर्ष भयो, जीवनमा मैले यस्तो खतरासँग खेलेको थिइनँ। यो जीवनको पहिलोचोटि हो मैले खेलेको।
अँ
मैले मृत्यु साह्रै नजिकबाट देखेँ क्या।
त्यहाँबाट झरेको भए
झरियो भने त सकियो त, नो चान्स नो एक्सक्युज त्यहाँ त यार। त्यो अरू होइन, म झरेको ठिकै थियो, तर त्यहाँ काम गर्ने मान्छे झरेको भए केही थिएन, समाउने ठाउँहरू केही पनि थिएन। त्यो चाहिँ एकदम क्रिटिकल, अत्यन्तै ऊ लाग्यो मलाई क्या त्यो चाहिँ।
अँ
त्यो मुमेन्टले मलाई, मैले दिउँसो भात पनि खाएन, बेलुका आएर खाना चाहिँ खाएँ, तर पनि राति सुत्दा पनि त्यो भिरहरू देखिरहेँ क्या मैले जहिले पनि, यसो यसो भएर बसेँ क्या, किनभने त्यो अति गहिरो, अति चिप्लो, अति भिरालो जग्गा क्या।
अँ
अब मलाई हामीलाई आँट के थियो भने अरूले यत्रो पाइप लिएको छ, मान्छेले लगेको हो त भन्ने मात्रै छ हामीसँग। टेक्निकल अलिकति हाम्रो प्राविधिक कमजोरीहरू छ हामीसँग, किनभने हामीले अलिकति प्रोफेसनल मान्छेहरूलाई लिउँ न होइन, हामी नै पोख्त हो, हामी नै गर्न सकिन्छ भन्ने भयो। त्यो चाहिँ महागलत झन्डै साबित भयो।
पाइप पनि अलिक सानो भएको हिसाबले पनि होला आँट आयो कि।
होइन, यो पाइप त अब ठिकै हाम्रो बस्तीलाई पुग्ने खालको हाम्रो हैसियत अनुसारको पाइप हो, ल्याउँदैछौँ। अब त्यो हिसाबले गर्दाखेरि अनि यो रिस्क चाहिँ मैले हिजो 12-1 बजीतिर मलाई सोधेको भए म गर्दिनँ भन्थेँ क्या, त्यस्तो स्थिति थिएँ म।
त्यही त हिजो म पनि आउँ कि भने तपाईँले सक्नुहुन्न नआउनु नै भन्नु।
त्यो त सुरु भएको थिएन काम, उता पारिपट्टि नै बसिरहेको थियौँ हामी, सुरु भएकै थिएन।
अँ अँ
सुरु भइसके बादमा म फोनै रिसिभ गर्दिनँ थिएँ, त्यस्तो स्थिति, त्यो खालको अवस्था।
अँ जस यति दुःख गरिराख्नु भएको छ वडा अध्यक्षज्यू, अब के छ त्यहाँका कति जनताहरू लाभान्वित हुने के छ?
150देखि 200 घर लाभान्वित हुन्छन् घर। अब जनसङ्ख्याको हिसाबले 500देखि 600 जना लगभग हुन्छ। संस्थाहरू छन्, वडाहरू छन् होइन, अरू संस्थागत हिसाब थुप्रै छन् होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ यस्तो छ, हामीसँग पछि पैसा पनि होला रे होइन, योजना पनि आउला रे, तर पानीको मुहानहरू हुँदैन। दिनदिनै उपभोग्य मान्छे बढिरहेको छ, स्रोत त्यही हो, सीमित हो, घटेर जाने भन्दा पनि सीमित स्रोत साधन त्यही नै हो नि त। अब बढ्ला, बढेर जान्छ भन्ने छैन नि त होइन। त्यो हिसाबले गर्दा यो पानी लाँदाखेरि 5-10 वर्षलाई अलिकति खान पिउन सजिलो हुन्छ होस् भन्ने हिसाबले सोचेर गरेको।
त्यही त अब यता पनि फेरि पाइप तान्न सुरु भएछ, अझै जस्तो तपाईँहरूले तानिराख्नु भएको छ, अझै पनि धरानमा खानेपानीको समस्या निकै छ होइन वडा अध्यक्ष?
कता? होइन, यस्तो हो, मेयर साहबको श्रमदानले, मेयर साहबले ल्याउनु भएको पानीले मैले भनिरहेको छु नि तपाईँहरूको मिडियामा जहिले पनि, 100मा 100% हो र आपूर्ति भएको होइन, 10% 5% हो। कहाँ आपूर्ति भएको छ र?
छैन।
भएको छैन नि। तर पनि अधिकतम प्रयास त गरेको छ नि त, प्रयास हो नि त। मेयर साहबले ल्यायो अब खडेरी लाग्दैन भन्ने कुरा हो र?
होइन, सामाजिक सञ्जालतिर त त्यो देखिन्छ होइन।
होइन नि त। तम्मर फर्काउनुपर्छ, तम्मर। त्यो सेन्समा हामीले तपाईँले अहिले प्रश्न गरेको सोधेको र मान्छे विमति राख्ने साथीहरूको कुरा राख्ने हो भने तम्मर पुरै फर्काएर धरानमा ल्याउनुपर्छ, अनि बल्ल हुन्छ। मान्छेहरूलाई त्यस्तो हुन्छ क्या। कति कति उपभोक्ता कस्तो किसिमको पनि हुन्छ भन्ने थाहा छ हामीलाई। विमति राख्ने साथीहरू ड्रम भरिन्छ पानी मार्दैन होइन, रातभरि पानी जान्छ पानी आएन भन्छ उसले, बोल्नको लागि बोल्दा भयो नि होइन।
अहिले
सही सदुपयोग गर्ने हो भने बलिरहेको पोलको बत्ती मार्ने हो भने, बगिरहेको धाराको पानी मार्ने हो भने, आफूले माऱ्यो भने अर्को घरमा जान्छ नि, आफूले बाल्यो भने बचत हुन्छ नि होइन। त्यो हिसाबले हामी कहिले गएको छैनौँ। यो त नगरपालिकाको, यो त वडाको, यो फल्नाको, यो ढिस्काको भन्ने हिसाबले जुन खालको मान्छेको मानसिकता छ त्यो मानसिकता परिवर्तन गर्नुपर्छ क्या। हामीले यो पानी के दुःख भन्नु, इथोपियाको मान्छे अथवा त्यो अफ्रिकातिरको मान्छेले माटो खन्दै पानी धमिलै पानी पिउँछ त, आखिरी जीवन जिउन त हुने रहेछ नि त होइन र। त्यसो हुनाले गर्दा तपाईँ हामी सोचाइको गरिब हो होइन, सोचाइको अभाव हो, सोचाइको चाहिँ हामीसँग चाहिँ जुन खालको अभावको कुरा विरोधको कुराहरू आउँछ त्यो हो क्या। त्यसो हुनाले हामी सबैजनाले अधिकतम प्रयास गर्नुपर्छ। प्रकृतिको स्रोतलाई हामी बढाउन सकिँदैन, संरक्षण गर्न सकिन्छ, सम्वर्धन गर्न सकिन्छ, त्यति मात्रै हो। तर हामी त्यसलाई बढाएर लान सकिँदैन नि त। अब हाम्रो टोलतिर अथवा धरानको खानेपानी युजरहरूलाई समग्रलाई त भन्दिनँ, केही केही व्यक्तिहरूलाई पानीको खोलाई फर्काइदिए पनि त्यो पानीले पुग्यो भन्दैन क्या, त्यस्तो भन्ने व्यक्तिहरू पनि छन् नि होइन र।
छन्।
तर त्यही मान्छेले त्यसलाई कसरी सही सदुपयोग गर्ने भन्ने कुरामा लागेर पनि गरेका छन् नि त, त्यसो हो नि त।
जे होस् अब यसले लगेर त्यहाँको जनताहरूलाई हिउँदोमा जे होस् चैत वैशाख, फागुन चैत वैशाखमा होइन,
हामी बर्खाबाट लाँदैन यो पानी, हिउँदोको लागि मात्रै हो।
हो हिउँदोको लागि।
हामीले मौसम सुक्खायामको समयमा मात्रै हो, बर्खामा हामी काटिहाल्छौँ, किनभने त्यहाँ ठुलो बाढी आउँछ, त्यहाँ पानी हामी सधैँ लान सक्दैनौँ। त्यो चाहिँ हेलो
अब यति गइसकेपछि चाहिँ धरान चारबासीलाई लगभग राहत हुन्छ भन्ने कुरा।
चार बासीलाई होइन, खैरेनटारलाई, के को चार बासीलाई?
चारबासी होइन, जस्तो यो अरू अरू पनि पाइप त गएको रहेछ होइन
यसले चार बासीलाई पुग्छ? यो त 5मा गएको हो नि, सबै 5को हो सबै।
पाँचमा।
एउटा पत्रङबारीसम्ममा गएको छ, अरू त 4को। यो पहिलोचोटि यो 4मा जाँदै गरेको, पत्रङबारीको बाहेक।
ए यो चाहिँ पुरै चारमा छ।
यो सबै पाइप 5को हो। यो देउरा के अरे झोडापाटा, देवी गाउँ, सबै निशान डाँडा, मुक्तिलाको हो यो पानीहरू।
ओहो, भनेपछि यता चारमा चाहिँ पहिलोचोटि जाँदैछ।
होइन, पत्रङबारी अस्ति पोहोर ताने होला, यसपालि हामीले तानेको खैरेनटारमा। चार बासीलाई भन्नै मिल्दैन नि, बस्तीलाई हो यो त।
हो, भनेपछि चारमा अब कति समस्या छ
त्यस्तो थुप्रै छ नि समस्या, घरै पछिको समस्या छ नि, थुप्रै समस्या।
त? अलिक बस्ती अलिक पातलो भएर पनि होला है त।
होइन होइन, पानीको अभाव छ नि अब, किनभने युज गर्ने मान्छेहरू अलिअलि भएको पानी अब सब्जीतिर लगाउँछन्, सब्जी पनि चाहियो, सब्जी नगर भन्न मिलेन होइन, यावत कुराहरू छ नि त। त्यसले गर्दाखेरि अब उपभोग्य वस्तुहरू अब पहिला भनेको खाने नुहाउने गाईबस्तुलाई खुवाउने भन्दा गर्दैन थियो नि त, अहिले सब्जी लगाउँछन्, त्यता पनि पानी चाहियो होइन, हरेक किसिमको सुविधा छ नि त अहिले। त्यसो हुनाले पहिला दिसा पिसाब गर्दै पानी प्रयोग गर्दैन थियो, सेउलाले हुन्थ्यो होइन। पहिला प्याम्पस थियो त, थिएन प्याम्पस, थाङ्नाले हुन्थ्यो। अब हरेक किसिमको चाहिँ चेन्ज परिवर्तन आउँदै गर्दा पानी धेरै खपत हुने, पानीको धेरै चाहिँ आवश्यकता हुने, त्यो हिसाबले हो।
जस अब यसले राहत धेरै हुने भयो होइन
रात केहीसम्म हुन्छ, त्यस्तो आमूल परिवर्तन हुँदैन। मैले भनिरहेको छु, मेरो हर्क साम्पाङको श्रमले पनि धरान आमूल परिवर्तन भएको होइन, अधिकतम प्रयास गरिरहेछ। यो जादुको छडी होइन कि 100मा 100 त्यो आवश्यकता पुरा हुन्छ गरिरहेको छु भन्ने कुरै छैन। म दाबी गर्न सक्दिनँ, मेरो साम्पाङले गर्नुहुन्छ भने कोनि म चाहिँ गर्न सक्दिनँ, किनभने यो अधिकतम प्रयास मात्रै हो, मेरो साहबको पनि अधिकतम प्रयास हो।
यति
योभन्दा अगाडिका नेताहरूले, योभन्दा अगाडिका लिडरसिपहरूले चाहिँ बोले मात्रै व्यवहारमा प्रयोग गरेनन्, तर उहाँले चाहिँ बोले पनि व्यवहारमा प्रयोग गरे नि त। त्यो क्या,
वडाध्यक्षज्यूले पनि त्यो प्रयोग गर्नुभयो होइन।
त्यसलाई प्रयोग गरेको, त्यसलाई अधिकतम प्रयास गरेको मात्रै हो क्या।
चारमा पानी गयो है।
हो, कोसिस गर्नुपर्छ। अब हुँदैन, त्यहाँ जाँदैन, त्यो हुँदैन भनेर भन्नुभन्दा चाहिँ नि हुन्छ कि हुँदैन गएर कोसिस गरौँ न भन्ने हाम्रो उद्देश्य हो क्या, त्यति मात्रै।
यो पाइप चाहिँ कसरी किनेर गइरहेछ वडाध्यक्षज्यू?
यो अहिले हामीले वेलफेयरलाई, मेयर साहबलाई के अरे सिफारिस गरेर दुईचोटि मैले वेलफेयरमा पुऱ्याएँ। वेलफेयरमा पुऱ्याएको पनि लगभग 1.5 साल जति भयो होला। वेलफेयरले नो एन्सर, एन्सर दिनु भएन। त्यो भइसकेपछि अब हामीलाई त आवश्यकता छ होइन, त्यो आवश्यकता परिपूर्ति गर्नको लागि अहिले अब त्यो प्राइभेट हिसाबले नै, यो योजना पनि होइन केही पनि होइन, प्राइभेट हिसाबले लगानी गरेर यो पैसा पानी लाँदै गरेको। भोलि त हामीसँग पैसा होला तर मुहान हुँदैन, हामीलाई मुहानको ठुलो आवश्यकता हो नि त होइन र। लु अरब मसँग पैसा छ, पानीको मुहान छैन, के गर्ने, पैसा खानु भएन। त्यो बाध्यता भएर अहिले यो गरिरहेको अवस्था हो। मेयर साहबबाट मैले दुईचोटि सिफारिस लिएर वेलफेयरमा पुऱ्याएको 1.5 साल, 1 सालदेखि 1.5 साल भयो, त्यसको नो एन्सर, कुनै पनि एन्सर आएन।
ओहो,
अनि त्यहाँ भुपु लाउरेहरूसँग सल्लाह पनि लिएँ, कतिले भन्नुभयो धरान उपमहानगरपालिका भयो भने 4 नम्बर विकट वार्ड हो, त्यहाँ हुनुपर्छ, हुन्छ, कोसिस गरौँ पनि भन्नुभएको छ। अब उहाँहरूले केही गर्नुहुन्छ कि भन्ने पनि लाग्छ। तपाईँको मिडिया मार्फत पनि उहाँलाई भन्न चाहन्छु होइन। अब उहाँहरूले एकचोटि आउँदै गर्दा यहाँको आवश्यकता के हो अध्यक्षज्यू भन्नुभयो। अब थुप्रै आवश्यकताहरू छ 4मा, तर त्यसमध्येमा पनि यो खानेपानी चाहिँ यो खैरेनटारमा अलिकति अभाव छ, त्यसको लागि तपाईँहरूले फन्डिङ सपोर्टहरू गरिदिनु भयो हुन्थ्यो भन्ने हो भनेको थिएँ। अनि कोसिस गरौँ भन्नुभयो। उहाँहरूकै सल्लाहअनुसार वेलफेयरमा सिफारिस सुरुचोटि पठाइयो। त्यस पछाडि फेरि उहाँले त्यो भएन अर्को गरौँ भने अर्को पनि गरेर पठाइयो। मेयर साहबलाई दुईचोटि नै सिफारिसमा सही गराएर मेयर साहबको सिफारिस पनि, वडाको सिफारिस पनि, माइनोटहरू सबै डकुमेन्टहरू गरेर वेलफेयरमा पुऱ्यायो, तर अहिलेसम्म एन्सर आएको छैन। त्यो हिसाबले उहाँले अब दियो भने गर्ने, दियो भने पानी लाने, दियो भने पानी खाने भन्ने कुरो भएन नि त। त्यो त भइहाल्छ कि भनेर प्रोसेस गरेको हो। खाने पानी खाने हामी हो, अनि हामी नलागे कसले गर्ने भन्ने कुरा हो नि त। त्यो
जस्तै यहाँ कतिजना खटिराख्नु भएको छ सर दिनमा चाहिँ?
हामी डेली 15-20 जना खट्छौँ, तर बस्ने चाहिँ हामी चारै रात 8 जना बस्यौँ। अब आधी फर्किन्छन्, आज चाहिँ हामी बस्नेमा 4 जना मात्रै हुन्छ होला। अरू चाहिँ जान्छन् होला, किनभने धेरै दिन भयो नि त यहाँ बसेको, लुगा फेरेको छैन, नुहाएको छैन, दाँत माझेको छैन होइन।
धेरै
त्यो हिसाबले गर्दा उहाँहरू जानुहुन्छ होला। अब 4 जना चाहिँ हामी बस्छौँ होला।
अब त लगभग अलिक सजिलो ठाउँमा आएछ।
अब त क्रिटिकल कुरा धेरै भयो। यहाँको 3 जना व्यक्तिलाई पनि हामीले सपोर्टमा हिजोदेखि मैले हायर गरेँ, जसले गर्दा सजिलो भएको छ होइन। त्यो हो।
त्यसपछि अब त अलिक सबै जनताहरू नै उठेर आउँदा पनि हुने रहेछ होइन?
त्यहाँदेखि आउन सक्छ, यो डाँडादेखि उता आउन सक्छ, त्यहाँको सबै छोरी मान्छेहरू पनि बोलाउन सकिन्छ, सबैले तानिदिन्छन् त्यो पाइपहरू, यसरी गर है भनेर गर्छन्।
हो,
अब हामीलाई पनि अनुभव भयो,
अनि खाजा खानाको व्यवस्थापन कसरी गरिराख्नु भएको छ वडा अध्यक्ष?
अब जहाँ रात पर्छ त्यहीँ चामल माग्ने अनि त्यहीँ सब्जीहरू पकाएर खाने गरेका छौँ। चामलहरू उताबाट लिएको पनि सकियो होला, आज ल्यायो कि ल्याएन, नभए सकिरहेछ होइन। तर पनि अब म जनप्रतिनिधि भएको हिसाबले नै होला उहाँहरूले नाइ भन्नुहुन्न, दिनुभएको छ। तर पैसा हामीले उहाँहरूको मूल्याङ्कन गरेर पैसा पनि दिएर गएको छौँ। तर उहाँले के अरे चामल मात्रै दिनुहुन्न, पकाएर पनि दिनुहुन्छ। राति कपडाहरू छैन भने दिनुहुन्छ, कपडा पनि लिएको छौँ ल्याउनु चाहिँ, तर कहिलेकाहीँ चाहिँ अब अभाव हुन्छ। त्यो हुँदा कपडा पनि दिनुभएको छ उहाँहरूले होइन, ओढ्ने कपडाहरू पनि। त्यो हिसाबले गर्दा उहाँहरूको सहानुभूति समर्थन एकदम राम्रो छ। अब हामी एक दिन खोला सेरामै बस्यौँ, एक दिन यो डाँडामा बस्यौँ, आज राति यहाँ बसेको, अब भरे पनि सायद यहीँ बस्नुपर्छ होला कटहरेमा। त्यस पछाडि चाहिँ हामी बस्दैनौँ कि भन्ने लागेको छ। उताबाट त्यो अस्मिताको घर यतापट्टि बाटो बनेको भए हामी बस्न पनि पर्दैन थियो, सिधा र छोटो बाटो पनि हुन्थ्यो। अब तलबाट गएर जाँदाखेरि बडो समस्या छ।
यताबाट घुम्नु, ठिङ्गाबारीबाट घुम्नु।
अनि त्यो भएर मैले अहिले बाइकमा पर निशान डाँडा छेउमा छोडेर आएको छु, त्यो हिसाबले आएको छु। अनि यहाँ चाहिँ हामीलाई त्यो अहिले जोड्ने पाइप जोड्ने मान्छे मेसिन चाहिँ हामीलाई निशान डाँडा खानेपानी उपभोक्ता समितिले उपलब्ध गराउनु भएको छ। 2 दिनलाई भन्नुभएको थियो, यहाँ हामीले 5 दिन चलाइसक्यौँ, उहाँहरू सम्पर्कमा आउनु भएको छैन। अब त्यस्तै प्लम्बर हाम्रो सुरज कुलुङले, जसले ढुङ्गे कला पार्कमा हामीलाई शौचालयमा 90,000भन्दा माथि 1 लाख जति समथिङको चाहिँ सामानहरू दिएर शौचालय बनायौँ। उहाँको प्लम्बर 2जना मात्रै अरे, एकजना एक दिन भनेर लिएको, 4 दिन भइसक्यो, उहाँको जागिरै जाला जस्तो भइसक्यो। अब छैन हामीसँग प्रोफेसनल कुराहरू। त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि हरेक किसिमको चाहिँ चुनौतीहरू आउँछ, आइराखेको छ र यत्तिको नजिकबाट चाहिँ चुनौती देखिएको थिएन क्या जस्तो लाग्छ मलाई।
हो, अहिले हाम्रो मेयर साहेब देश दौडामा हुनुहुन्छ, दुईजना उपाध्यक्ष कारबाहीमा नि परे। तपाईँले चाहिँ यसो हेरिराख्नु भएको छ।
जुन औँलामा बिख लाग्छ त्यही औँला झर्छ, अरू कुनै त्यहाँ भन्ने कुरै छैन। बिख लाग्ने मान्छे औँला चाहिँ झर्ने हो नि त। अब उहाँहरू भन्नुभएको छ मेयर साहबले, कुनै आश्रय र कुनै स्वार्थ पुरा गर्नको लागि हो भने तपाईँहरू नआउनु भनेको छ। भन्दा भन्दै पनि उहाँहरू आउनुभयो। अब उहाँहरूले गरेको गल्तीहरू छ भने अब त्यो कुरामा त उहाँले त पुरानो गल्तीलाई त ढाकछोप गर्नुहुन्न उहाँले त होइन। स्वच्छ छविको चाहियो भनेको छ उहाँले। मान्छेलाई काटेर चाख्नु पनि भएको छैन होइन, अनि के छ भनेर चाटेर उसको बानी बेहोरा थाहा पनि हुँदैन। त्यसो हुनाले गर्दाखेरि अब उहाँहरूले गरेकै अपराध होला र त्यसो गरिरहेको छ कि प्रतिशोधको हिसाबले गरिरहेछ भन्ने कुरा पनि रहन्छ। कुनै कुनै चाहिँ प्रतिशोधको हिसाबले पनि गरेको हुनसक्छ, राजनीतिक प्रतिशोधले गरेको पनि हुनसक्छ है। फेरि उहाँ निस्वार्थ व्यक्ति, निश्चल व्यक्ति हुँदाहुँदै पनि उहाँलाई चाहिँ एउटा इज्जतमा किचल उठाउनको हिसाबले पनि त्यो राजनीतिक प्रतिशोध हिसाबले गरेको पनि हुनसक्छ। तर होइन, त्यो होइन भने उहाँले अब त्यस्तो गरेको अपराध हो भने त उहाँले स्वीकारेर जानुपर्छ। त्यसो हुनाले अब उपमेयर के अरे मेयरज्यूको चाहिँ उपाध्यक्षहरू कारबाहीमा परे भन्दैमा हामीले हङ्गामा गरिरहनु जरुरत पनि छैन र त्यो चाहिँ सबैमा सधैँ हुन्छ। व्यक्ति एउटा होइन, सङ्गठन भनेको, संस्था भनेको हजारौँ र लाखौँ व्यक्तिहरूको सङ्गठन हो। त्यो हिसाबले गर्दाखेरि त्यसमा कुनै अनौठो मान्ने कुरो हुँदैन।
जस्तो हिजो तत्कालै कारबाही पनि भयो, फेसबुकबाट भयो भन्ने पनि,
एउटा चाहिँ थाहा छ, अर्को थाहा छैन मलाई।
अर्को डाक्टर परियार भन्ने पनि हुनुहुन्थ्यो उहाँ, त्यस्तो सम्बन्धी हो त्यहाँ पनि तत्कालै भयो जस्तो बुटोलको कार्यक्रममा।
ए होला होला, म 5-6 दिनदेखि नेटभन्दा बाहिर छु, केही थाहा छैन मलाई।
अनि यो अहिले माहौल चाहिँ सरले कस्तो देखिराख्नु भएको छ मेयरको?
4-5 दिन अगाडि चाहिँ राम्रै थियो, अब 4-5 दिनमा के भयो थाहा छैन। सामाजिक सञ्जाल र नेटबाट बाहिर छु म एकदम अत्यन्तै।
होइन, पहिलेको हेर्दाखेरि जस्तो
पहिला त अब हामीले नसोचेको राम्रो
पूर्वमा चम्केकै हो भन्छन्, साम्पाङको पार्टी राम्रै, श्रम संस्कृति पार्टी निकै राम्रो छ,
होइन, उहाँसँगै दर्ता भएको पार्टीहरू मध्येमा अरूको हलचल छैन, उहाँको त अब पुरै स्पिडमा छ नि। त्यसो हुनाले त्यो गर्व पनि गर्नुपर्छ हामीले भन्ने लाग्छ मलाई।
पूर्वमा चाहिँ राम्रो छ भन्छन् होइन सर?
होइन, पूर्व होइन पश्चिममा पनि तपाईँको ब्यानरमा फोटो लगाएर जय हर्क साम्पाङ गरेर सङ्गठन विस्तार गर्छ भने त्योभन्दा ठुलो कुरो के हो? केही पनि होइन। जहाँ चाहिँ मान्छे बटुलेर भाडा दिएर पैसा दिएर तेल लगाएर खाना नास्ता खुवाएर जम्मा गर्दा पनि जम्मा हुँदैन भने जहाँ चाहिँ हर्क साम्पाङको फोटो मात्रै जय हर्क साम्पाङ गर्दै सङ्गठन विस्तार हुन्छ भने त्योभन्दा ठुलो कुरो के हुनसक्छ ल? योभन्दा अर्को त केही पनि छैन जस्तो लाग्छ मलाई। उहाँको नामै काफी छ, उहाँ पुग्नु भयो भने के हुन्छ झन्?
हाम्रो वडाध्यक्षज्यू पनि अब कोही केन्द्रीय सदस्य भए, कोही
मलाई त चाहिँदैन पदहरू, म पद मलाई चाहिँदैन। पद लिएपछि जिम्मेवारी पुरा गर्नुपर्छ, जिम्मेवारी पुरा गर्न यी आजको त्यो भिरमा, हिजोको भिरमा जस्तै हो चुनौती।
होइन सर पनि प्रवेश गर्ने भन्ने कुरो थियो नि त सर
होइन, त्यो त पछि प्रवेश त म त 3 वर्ष अगाडि गरेको त।
उता।
अनि श्रम संस्कृति पार्टी स्वतन्त्र पार्टीमा 3 वर्ष अगाडि गरेको होइन मैले, 4 वर्ष अगाडि हो त।
उहिले प्रवेश गरिसक्यो, तर पद मात्रै नमिलेको भन्नु, पद चाहिँ अब आएन भन्नु पऱ्यो होइन दाजु?
उहिले प्रवेश गरेको त्यो नयाँ कुरा। होइन, पद चाहिँदैन।
हवस्।
हस्।